नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। संविधान संशोधन नगरी निर्वाचनमा नजाने अडानमा रहेका राष्ट्रिय जनता पार्टीका नेताले प्रधानमन्त्रीसँग भेटवार्ता गरिरहेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जारी वार्तामा संविधान संशोधन प्रक्रिया ओझेलमा परेको भन्दै राजपाका नेताले असन्तुष्टि जनाएका छन्। तत्काल संशोधन प्रस्ताव अघि बढाउन भन्दै सरकारलाई आज मौखिक अल्टिमेटम दिने पार्टीका नेता केशव झाले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले मधेस केन्द्रित दलहरूसँग स्थानीय तहको निर्वाचन अगावै संविधान संशोधन गर्ने सहमति गरे पनि पालना नभएको भन्दै राजपा असन्तुष्ट बनेको हो। पहिलो चरणको निर्वाचनमा सहभागी नहुने निर्णय गरिसकेको राजपाले दोस्रो चरणको निर्वाचन अघि नै संविधान संशोधन गर्न दबाब दिन लागेको हो। प्रधानमन्त्रीसँगको भेटपछि आजै गठबन्धनको बैठक बसी आगामी रणनीतिबारे निर्णय लिने सो पार्टीले जनाएको छ। स्थानीय तहको निर्वाचनमा विभिन्न दलका नेता कार्यकर्ताले आचार संहिता विपरीतका गतिविधि गरेको भन्दै निर्वाचन आयोगले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। विभिन्न जिल्लामा चुनावी प्रचारका क्रममा आचार संहिता उल्लङ्घन भएको भन्दै केहीलाई स्पष्टीकरण समेत सोधेको आयोगका सूचना अधिकारी नारद गौतमले जानकारी दिनुभयो। आयोगले आचार संहिता विपरीतको गतिविधि गरेको भन्दै माओवादी केन्द्रकी सचेतक सीता नेपाली, धादिङ धाक्रे गाउँपालिकाका एमाले अध्यक्षका उम्मेद्वार राजकुमार आचार्य तथा उपाध्यक्षका उम्मेद्वारलाई 24 घण्टाभित्र स्पष्टीकरण दिन भनेको छ। आयोगको टोलीले गरेको अनुगमनका क्रममा उनीहरूले आचार संहिता विपरीतका गतिविधि गरेको भन्दै पहिलो चरणमा स्पष्टीकरण सोधेको आयोगले जनाएको छ। आयोगले यस्तो गतिविधि नगर्न सम्बन्धित सबैमा सचेत समेत गराएको छ। आचार संहिता विपरीतका कार्य गरेको पाइए ऐनमा भएको व्यवस्था बमोजिमको कारबाही गर्ने आयोगको चेतावनी छ। चितवनको कालिका नगरपालिका 11मा माओवादी केन्द्रको तर्फबाट वडा सदस्यका उम्मेद्वारको चट्याङले लागेर मृत्यु भएको छ। घरमा परेको चट्याङ लागेर गैराती उम्मेद्वार सफल चेपाङको सुतिरहेको अवस्थामै मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीले माओवादी केन्द्रका नेता चेपाङको घर पुगिसकेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। रौतहटमा भएको सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। दुर्गा भगवती गाउँपालिका 7 राजपुर तुलसीमा ट्र्याक्टरले ठक्कर दिँदा मोटरसाइकलका चालक रौतहट चन्द्रपुर 9 निवासी राजेश राम र पछाडि सवार गौरका बैजू रामको मृत्यु भएको हो। ना 3 त 3650 नम्बरको ट्र्याक्टरले विपरीत दिशामा रहेको अन्टेस्ट मोटरसाइकललाई ठक्कर दिएको थियो। ठक्कर दिने ट्र्याक्टर चालक फरार रहेको प्रहरीले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकभरको मौसम बदली भई पूर्वी, मध्य र पश्चिमी भेगमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो 24 घण्टामा सबैभन्दा बढी डडेलधुरामा 22 मिलिमिटर वर्षा भएको छ। त्यस्तै काठमाडौँ उपत्यकामा 16 मिलिमिटर वर्षा भएको महाशाखाले जनाएको छ। केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्रीसम्म पुग्नेछ। अन्त्यमा एउटा समाचार। उदयपुरको कटारी नगरपालिका 11 हर्दिनीमा चट्याङले लागेर दुईजनाको मृत्यु भएको छ। एकजना घाइते भएका छन्। 52 वर्षीय बलबहादुर बस्नेत र 70 वर्षीय भेषबहादुर खत्रीको चट्याङले लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुवैको घरमै बसिरहेको अवस्थामा चट्याङ लागेर मृत्यु भएको हो। घाइते 22 वर्षीय कल्पना बस्नेतको कटारी अस्पतालमा उपचार भइरहेको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।